उहाँ दुई दुईवटा नागरिकता हुँदाहुँदै पनि अनि यहाँ भोटमा जितेर पनि अनि उहाँ एक दिनको लागि होम मिनिस्टर पनि बन्नुभयो। उहाँलाई अहिले लाज लाग्दैन यस्तो भन्नलाई?
एमालेबाट प्रचालित राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो स्वविवेक प्रयोग गरी न त उसलाई खारिज गर्यो, न त कुनै स्टेटमेन्ट दियो, न त आजसम्म कुनै विज्ञप्ति जारी गर्यो, थन्काएर मात्रै राखिदियो।
अहिले अदालतले रोकिदिएको छ। त्यो किन गरे? हाम्रो यत्रो वर्षौँदेखि हामीले यत्रो गर्दा गर्दा बल्ल बल्ल नियम बनेको थियो, अदालतले त्यो रोक्न पाउँछ?
र उहाँहरूले जुन अहिले विरोध गर्दै हुनुहुन्छ नि, स्पेसली सबसे प्रथम त रवि लामिछाने चाहिँ उहाँले विरोध गर्दै हुनुहुन्छ नि, उहाँले यो एजेन्डा बनाएर भोट जित्नु भएको छ, चुनाव जित्नु भएको छ। र 84 सालमा आउनुभयो भने नि उहाँले जुन पोस्टहरू गर्नुभएको छ नि त्यसको स्क्रिनसट म आफ्नो भित्तामा टाँस्ने छु। उहाँ भोट लिन आउँदाखेरि नि त्यो देखाएर पहिले जवाफ माग्नेछु।
नागरिकता बने पनि किन गएर मुद्दा हाले त्यो नेताहरूले? तिनीहरूलाई नागरिकता हातमा छ, तिनीहरूको सबै काम सजिलो भएको छ। यहाँ नागरिकता भएका हजारौँ मान्छे छन्, उनीहरूलाई नागरिकताको पीडा, नागरिकता उनीहरूलाई जे भन्यो त्यही हुन्छ, उनीहरूलाई केही पीडा थाहा छैन। जब हामी नागरिकता छैन, हामीलाई थाहा छ नागरिकताको महत्त्व कति छ। कति मान्छे के भएर झुन्डेर मरिसके, कति मान्छे डिप्रेसन भएर मरिसके। अब 20-22 वर्षसम्म आउँदैन, कसैको 40 वर्षसम्म नागरिकता पाउँदैन भने त्यो मान्छे कुन देशको? नेपालको होइन?
अनि तपाईँको बाबाको नागरिकता छ कि छैन?
मेरो बाबाको जन्मसिद्ध नागरिकता छ र मेरो आमाको चाहिँ वंशज नागरिकता छ। र त्यत्रो हुँदा मेरो हजुरबुवा र हजुरआमाको पनि नागरिकता छ, मेरो घर पनि छ, मेरो लाल पूर्जा पनि छ, मैले पढेको पनि छु, मैले ब्याचलर पढेको छु र म सिए पढ्दै हो र स्टिल मैले अहिलेसम्म नागरिकता पाएको छैन। किन मलाई कसैले कारण दिनु पर्यो मैले किन नागरिकता पाएको छैन?
के भन्छ नि त नागरिकता लिने ठाउँमा गएर?
त्यहाँ भन्दा वडा कार्यालय जाँदा, सिडिओ कार्यालय जाँदा दिन मिल्दैन, हाम्रो कानुनमा छैन, संविधानमा छैन, यस्तो यस्तो भन्यो। तर एक दिनको लागि जुन हाम्रो यो पारित पनि भएर आएको थियो, राजपत्रमा आएको थियो, अनि त्यतिखेर चाहिँ सिडिओ कार्यालयबाट किन त्यतिखेर हामीलाई त्यो दिन किन दिनु भएन? र त्यतिखेर नदिएपछि अनि साँझमा चाहिँ सर्वोच्चको अन्तरिम आदेश पनि लाउँदाखेरि त्यतिखेर चाहिँ रोक्नु भयो। अनि त्यो दिनभरि चाहिँ उहाँहरूले के गर्नुभयो? त्यो दिनभरि हामीलाई किन नागरिकता दिनु भएन?
कति वर्ष भयो तपाईँले नागरिकताको लागि धाइरहनु परेको?
6 वर्ष भयो।
6 वर्ष भइसक्यो।
6 वर्षमा 16 चोटि भन्दा पनि बढी म नागरिकताको लागि धाइरहेको छु।
अब नागरिकता त अहिले सर्वोच्च अदालतले नबाँड्नु भनेर रोकिसकेको छ नि त अहिले।
हजुर, अब सर्वोच्च अदालतले किन रोकेको छ त? किन हामी चाहिँ माथि किन यत्रो अन्याय? हामी के कहाँको हो? हामी हाम्रो बुवा आमा यहाँ नेपालको हुनुहुन्छ, हामी नेपालमा जन्मेको, हुर्केको, पढेको, हामी कहाँको हो? हाम्रो नागरिकता किन नदिने? किन कोही यहाँ कसैलाई पनि ल्याउनुहोस्, मलाई यो कुराको जवाफ चाहियो, मलाई नागरिकता किन नदिने? रवि लामिछानेजी उहाँ दुई दुईवटा नागरिकता हुँदाहुँदै पनि अनि यहाँ भोटमा जितेर पनि अनि उहाँ एक दिनको लागि होम मिनिस्टर पनि बन्नुभयो। उहाँलाई अहिले लाज लाग्दैन यस्तो भन्नलाई? हामी 6-6 वर्ष, कतिजना 8-8 वर्षदेखि हुनुहुन्छ नि, पीडित हुनुहुन्छ होइन? 4 वर्षपछि चुनाव आउँछ नि, हाम्रो 8 वर्षको पीडा र उहाँ 4 वर्ष मात्रै बाँकी छ नि चुनावको, त्यतिखेर आउनु होला। अनि त्यतिखेर त्यो हाम्रो चाहिँ एजेन्डा बनाउँछन् होइन, नागरिकताको विषयलाई लिएर भोटमा जित्ने एजेन्डा बनाउँछन्, अनि यहाँ आएपछि मुख फेर्छन्। दुई जिब्रेहरू, एमाले त दुई जिब्रे छ थाहा छँदै थियो, तर रवि लामिछानेले हामीलाई कति आश दिनुभएको थियो, हामी युवा हो, नयाँ पार्टी हो, दुनियाँ जहान भनेर, अनि आज आएर चाहिँ मुख फेर्ने।
के लाग्छ तपाईँलाई यो 4 वर्षपछि जुन चुनाव आउँदैछ त्यो चुनावलाई टार्गेट गरेर चाहिँ रोकेको जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
हो, मलाई त्यो चुनावलाई टार्गेट गरेर रोकेको जस्तो लाग्दैन, तर यो हाम्रो अहिले नागरिकता नदिनुको हामीमाथि जुन अन्याय भएको छ सबैको हिसाब उहाँहरूले दिनुपर्छ र विरोधीहरूले त स्पेसली उहाँहरूले त दिनु नै पर्छ। र उहाँहरूले जुन अहिले विरोध गर्दै हुनुहुन्छ नि, स्पेसली सबसे प्रथम त रवि लामिछाने चाहिँ उहाँले विरोध गर्दै हुनुहुन्छ नि, उहाँले यो एजेन्डा बनाएर भोट जित्नु भएको छ, चुनाव जित्नु भएको छ। र 84 सालमा आउनुभयो भने नि उहाँले जुन पोस्टहरू गर्नुभएको छ नि त्यसको स्क्रिनसट म आफ्नो भित्तामा टाँस्ने छु। उहाँ भोट लिन आउँदाखेरि नि त्यो देखाएर पहिले जवाफ माग्नेछु। म कसैलाई भोट दिन दिने छैन उहाँलाई।
म अहिलेसम्म नागरिकता पाएको छैन। किन पाएको छैन भन्दाखेरि मेरो बुबा आमाको जन्मसिद्ध नागरिकता, हेर्नुहोस्, मेरो बुबा आमाको जन्मसिद्ध नागरिकता हो, त्यो जन्मसिद्ध नागरिकता पनि नेपाली नागरिकता हो, यही गृह मन्त्रालयले दिएको हो, यही सरकारले दिएको हो। तर मेरो बुबा आमा नेपाली भएर पनि एउटा मात्र जन्मसिद्ध नागरिकता पाउँदैमा के हामी भारतको नागरिक भएर के हामी अमेरिकाको नागरिक छौँ र? पक्कै पनि छैन होला। यदि मेरो बुबा आमा नेपाली हो भने, म नेपालमा जन्मेको छु भने, म नेपालबाट पढेको छु भने म पक्कै पनि नेपाली हो। तर यी थोत्रा राष्ट्रवादहरू, यी राजनीति चलखेल गर्नेहरू हाम्रो मुद्दा मात्रै नसम्बोधन गरिदिँदा, हाम्रो पक्षमा नागरिकता कानुन नबनाइदिँदा आजसम्म हामीले आफ्नो भविष्य नै दाउमा लगाउनु पर्ने अवस्था आइसकेको छ। म तपाईँहरूलाई भन्छु, नेपाली नागरिकता पाउने आधार के त? यहाँ हेर्नु, म तपाईँहरूलाई प्रश्न ठहराउन चाहन्छु। यो अनुसूची र अनुसूची होइन मात्रै, यो जन्म दर्ता हो। यो जन्म दर्तामा नेपाल सरकार लेखेको छ कि छैन? छ। यहाँ हेर्नु, मेरो बुवाको नागरिकता नेपाली, आमाको नागरिकता नेपाली, मेरो बुवाको भोटर लिस्ट, यही भोटर लिस्ट, यही भोटर लिस्टको कारणले भोट दिएर यी नेताहरू यहाँले सरकारमा वा प्रतिपक्षमा बसेको छ। हाम्रो बुबा आमाले तिरेको करको कारणले यी नेताहरू आज तलब भत्ता खान पाइरहेको छैन, तर उसका सन्तान आज नेपाली छैन। आज एउटा एक थान नागरिकताको लागि भौतारिराख्नुपर्छ, कराइराख्नुपर्छ, लात जुत्ता खानुपर्छ, कहिले प्रहरीको दमन, कहिले समाजको दमन, यस्ता चरित्रसँग भोगिरहेको समस्याहरू छ। म भन्छु, यो सरकार र प्रतिपक्षमा बस्ने नेताहरू पटक पटक नेपाली यो नागरिकतासँग मुद्दा बनाई, चुनावी मुद्दा मात्र बनाई चलखेल गरेको मात्रै होइन। एउटाले पास गरेपछि अर्कोले मुद्दा हाल्ने, फेरि त्यही मान्छेले नागरिकता समस्या समाधान गर्न खोज्दा अर्कोले मुद्दा हाल्ने। के हामी खेलौना हो र? हाम्रो जीवन खेलौना हो र? हाम्रो भविष्य खेलौना हो र? यिनीहरूले खेल्ने मात्रै हो र? होइन होला। हामी नेपाली हो, वास्तविक नेपाली हो। हामी नेपाली प्रुभ गर्नलाई के आधार चाहियो हामी दिन तयार छौँ, तर हाम्रो जीवनसँग यसरी खेलवाड गर्न पाउँदैन। अहिले म भर्खर भन्न चाहन्छु, यी थोत्रा राष्ट्रवादी एमाले रासपा राप्रपा, ए तिमीले नै ल्याएको अध्यादेश आज त्यही अध्यादेशको एक टक्कामा पनि चेन्ज नगरी ल्याएको विधेयक कसरी गल्ती भयो, कसरी त्यो राष्ट्रघाती भयो भनेर देखाइदेऊ। म त्यो संविधानविदहरूलाई भन्न चाहन्छु, के तिमीहरू कहाँको डिग्री लिएर आएको छौ? एउटै कन्टेन्ट एउटै स्टेटमेन्टको समय परिस्थिति अनुसार फरक फरक मिनिङ लाउने हो र? त्यति बेला सबलाई थाहा छ कि राष्ट्रसभा र प्रतिनिधि सभाबाट यदि कुनै पनि विधेयक दुई दुईचोटि पारित भयो भने 15 दिनभित्र संवैधानिक बाध्यता के छ भने राष्ट्रपतिलाई प्रमाणीकरण गर्नै पर्ने हुन्छ। तर यही एमालेबाट प्रचालित राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो स्वविवेक प्रयोग गरी न त उसलाई खारिज गर्यो, न त कुनै स्टेटमेन्ट दियो, न त आजसम्म कुनै विज्ञप्ति जारी गर्यो, थन्काएर मात्रै राखिदियो। राष्ट्रपति भनेको संवैधानिक व्यक्ति हो, न कि प्रमुख कार्यकारी देशको। त्यस्ता व्यक्तिहरूले पनि आफ्नो स्वविवेक प्रयोग गरेर यो नेपाली लाखौँ जनताहरूसँग खेलवाड गर्न पाइने। त्यतिखेर पनि त रिट परेको थियो यही अदालतमा, एउटा होइन पाँच पाँचवटा रिट। तर यो रिटको अहिलेसम्म अन्तरिम आदेश के त केही पनि छैन। तर यो संवैधानिक प्रक्रिया पुरा गरेर यो सरकारले जुन प्रमाणीकरण गरेको विधेयक थियो, झन्डै ऐन बनेर हामी यहाँ हेर्नु सिफारिस लिएर पुगिसकेको थियो सिडिओ कार्यालय, तर नागरिकता हामीले पाएनौँ। यसले एक दिनमा अल्पकालीन अन्तरिम आदेश जारी गर्छ। के यो न्यायालय ठुला बडाको लागि मात्रै हो र? होइन होला। न्यायालय भनेको देशको सबै जनताहरूप्रति न्याय गर्ने एउटा संस्था हो। यसरी नागरिकता विरोध गर्ने, नागरिकताको विरोधी पक्षहरू व्याख्या गर्ने म संविधानविदहरूलाई भन्न चाहन्छु, ए तिमीहरू कहाँबाट ल्याएको डिग्री हो? आऊ मसँग वार्ता गर, म पनि संविधान पढेको छु, कुन धारामा लेखेको छ यो विधेयक निष्क्रिय भइसकेको छ, हेर गएर संविधानको धारा 101 त्यहाँ विधेयक निष्क्रिय हुने स्पष्ट लेखिसकेको छ। यदि कुनै पनि विधेयक प्रतिनिधि सभा वा राष्ट्रसभामा उल्झेर रहेको छ भने त्यो प्रतिनिधि सभा र राष्ट्रसभाको कार्यकाल सकेपछि त्यो निष्क्रिय हुन्छ र यही सरकारले निष्क्रिय गरेर नयाँ विधेयक दर्ता गरेको छ। जुन अहिलेको विधेयक छ 2069 को, त्यो निष्क्रिय होइन के होइन, किनभने होइन, त्यो दुवै सदनबाट दुई दुईचोटि पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि त्यो पनि सभामुखबाट प्रमाणीकरण भइसकेको विधेयक हो, त्यो कसरी निष्क्रिय हुन्छ? कुन संविधानको धाराले भन्छ मनमर्जी कानुनको व्याख्या गर्ने हो? तिमीहरूले नै बनाएको संविधानको धज्जी उडाउन होइन। तिमीहरू होसियार बन, यदि संविधानको ज्ञान छैन भने घरमा बस, कुनै बिजनेस खोलेर बस। यसरी नेपाली युवाहरूसँग, नेपाली वास्तविक नेपाली जनताहरूसँग खेलवाड गर्न पाउँदैन। ए रवि लामिछाने, तिमी एक दिन मात्रै नागरिकताविहीन हुनुपर्दा कति दुःख भोगेको थियौ। यही मिडियाकर्मीहरूले तिमीलाई क्वेसन सोद्धाखेरि म नागरिक होइन भनेर मलाई केही क्वेसन नसोध। हामी त वर्षौँदेखि 10 वर्षदेखि यसरी चिच्याइरहेका छौँ, भोतारिरहेको छौँ। तिमीलाई अलिकति पनि संवेदनशीलता छैन र नेपाली जनताहरूप्रति? अस्ति गृहमन्त्री तिमीले नै पाएको, के तिमी हाम्रो पक्षमा न्याय गर्दैन थियौ र? म तिमीलाई खुल्ला च्यालेन्ज दिन चाहन्छु, यही माइतीघरमा आऊ, संविधानसँग वार्ता गरौँ, सम्बोधन गर हाम्रो मुद्दा। गरेन भने यो हामी अब नागरिकताविहीनहरू, हामी नागरिकताविहीनहरू अब आफ्नो ज्यानको पर्वाह नगरी त्यो संसद होस् वा कुनै पनि सरकारी निकाय हो, त्यहाँ गएर हामी आफ्नो जिउमा आगो लगाउन तयार छौँ। तर यति मात्रैमा डराएको छैनौँ हामी। यदि एक हामी मर्छौँ भने हामी लाखौँ छौँ, लाखौँले तिमीहरूलाई छोड्दैन, यो देशबाट खेदेर भगाउँछौँ। किनभने यो देश हाम्रो जन्मभूमि हो, हामीले यहाँ हुर्केको देश हो, हामीले पढेको देश हो। यहाँ त तिमीहरू न विदेश गएर दुई दुईवटा नागरिकता पाउने, हामी यहीँ जन्म्यौँ, हाम्रो बुबा आमा नेपाली, हामीले एक थान नागरिकताको लागि कराइराख्नु पर्ने। तिमी को हो? यो देशले तिमीलाई अस्ति नचिन्दा यति गराएको थियो। धन्यवाद। हाम्रो सम्बोधन, हाम्रो मुद्दा चाहिँ अदालतमा गइसकेको छ। देशको प्रमुख न्यायालय भनेको सर्वोच्च अदालत हो। हामीलाई पूर्ण विश्वास छ भोलि 26 गते हाम्रो पक्षमा न्याय हुन्छ। यदि भएन भने हामी के बुझ्छौँ भने यो देशको न्यायालय पनि बिकिसकेको छ। धन्यवाद।
म विराटनगरदेखि आएको। के भन्नु, छोराको नागरिकता लिनको लागि यति वर्षदेखि यति पीडा खपिरहेको छु, कुरै नगर्नु। हामी नेपाली भएर आमा बाउको नागरिकता छ, छोराको नागरिकता छैन।
तपाईँको चाहिँ कुन प्रकारको नागरिकता छ?
मेरो बाउको जन्मसिद्ध, मेरो बाबु बुढोको जन्मसिद्ध भएर छोराले नागरिकता नपाउने रे।
जन्मसिद्ध।
यही देशमा जन्मेर यही देशमा हुर्केर दुःख दिन पनि कतिसम्म जानेको त यो नेताहरूले। बच्चाहरूको नागरिकता छैन, बच्चाहरू डिप्रेसनमा जान लागिसक्यो। नागरिकता सबको नागरिकता हुन्छ, नागरिकता बिना यहाँ के हुन्छ भन्नु त? हरेक चिज हरेक पाइला पाइलामा अहिले नागरिकता, ब्याचलर पढ्न नागरिकता माग्छ, ब्याचलर पढ्न पाएको छैन मान्छे, बाहिर गएर पढ्छु भन्छन्, बाहिर गएर पढ्न पाएको छैन। एउटा ब्याङ्कको खाता खोल्न पाउँदैन, काहीँ जब गर्न पाउँदैन। अहिले उमेर पुगेका सधैँभरि घरमा बसेर साथीहरूलाई उमेर पुगेका बच्चाहरू जागिर खान पाइँदैन, जागिर खान ब्याङ्कमा खाता खोल्नुपर्ने, पढ्न नपाउने, अनि हामीलाई नागरिकता नदिने यो चाहिँ के अचम्मको नियम हो?
तपाईँको चाहिँ कुन प्रकारको नागरिकता छ नि?
जन्मसिद्ध
तपाईँको पनि जन्मसिद्ध, तपाईँको श्रीमानको पनि जन्मसिद्ध वंश।
होइन, मेरो वंश श्रीमानको जन्मसिद्ध।
अनि के भन्छ त नागरिकता?
अब जन्मसिद्धको छोराछोरीले अहिले पाउने नियम छैन भन्थ्यो, नियम त हाल्यो अस्ति, अहिले अदालतले रोकिदिएको छ। त्यो किन गरे? हाम्रो यत्रो वर्षौँदेखि हामीले यत्रो गर्दा गर्दा बल्ल बल्ल नियम बनेको थियो, अदालतले त्यो रोक्न पाउँछ?
तपाईँहरूको यो आन्दोलन चाहिँ खास कसको विरुद्धमा हो त्यसो भए?
यो हाम्रो जसरी नै हामीले नागरिकता पाउनु पर्यो, अदालतले हामीलाई खुल्ला गरिदियोस्, संविधानमा लेखिसकेको छ, अब त्यो पाओस् भनेर हामीलाई खुल्ला गरिदियोस्, त्यो रोक नलगाओस्। नागरिकता वीरहरू कति छन् कति छन् साध्यै छैन। कति मान्छे डिप्रेसन परिसक्यो, कति मान्छे मरि नै सक्यो होला, संसारमा नआएको मात्रै हो, नत्र कति मान्छे मरिसक्यो भनेर हामीले दिनदिनै न्युज पढ्छौँ, दिनदिनै हामी यो नागरिकता सङ्घबाट थाहा पाउँछौँ। कति मान्छे के भएर झुन्डेर मरिसक्यो, कति मान्छे डिप्रेसन भएर मरिसक्यो। अब 20-22 वर्षसम्म आउँदैन, कसैको 40 वर्षसम्म नागरिकता पाउँदैन भने त्यो मान्छे कुन देशको? नेपालको होइन? त्यो मान्छेले नेपाल नागरिकता पाउनु पर्दैन? त्यही भएर रवि लामिछानेले एक दिन नागरिकता नपाउँदा कति दुःख पीडा पोखेको थियो, पत्रकारलाई हात हटाउँदै हिँडेको थियो, म कुन देशको नागरिक भन्दै सोधेको थियो। अब हामी कुन देशको नागरिक? हामी नेपाली, हाम्रो छोराछोरी कुन देशको नागरिक? हाम्रो छोराछोरीले नागरिकता पाउनु पर्दैन? यो विरोधमा उसले त हाम्रो साथ दिनुपर्ने, किन हाम्रो विरोध गरिरहेछ? नागरिकता बने पनि किन गएर मुद्दा हाले त्यो नेताहरूले? तिनीहरूलाई नागरिकता हातमा छ, तिनीहरूको सबै काम सजिलो भएको छ। यहाँ नागरिकता भएका हजारौँ मान्छे छन्, उनीहरूलाई नागरिकताको पीडा, नागरिकता उनीहरूलाई जे भन्यो त्यही हुन्छ, उनीहरूलाई केही पीडा थाहा छैन। जब हामी नागरिकता छैन, हामीलाई थाहा छ नागरिकताको महत्त्व कति छ। हामीलाई त पाइला पाइलामा नागरिकता चाहिन्छ, सब काम भएर पनि एनओसी एउटा लिन पनि नागरिकता चाहिन्छ, विदेश जानु पऱ्यो भने हरेक ठाउँमा नागरिकता चाहिन्छ, जहाँसुकै होस् नागरिकता त भनिहाल्यो नि, काम गरेर ब्याङ्कमा पैसा आउँछ, अहिले पैसा पनि क्यास दिँदैन। त्यस्तो स्थितिमा के पढे लेखेर घरै बस्छन् बच्चाहरू? पढे लेखेर जागिर खाँदैनन्, केही काम गर्दैनन्, ब्याचलर पढ्न पाउँदैनन् बच्चाहरूले। यो त हाम्रो अधिकार हो, हाम्रो नागरिकता हाम्रो अधिकार हो। नेपालमा जन्मेर नेपालमा हुर्किएपछि नागरिकता पाउनु परेन? हामीलाई जसरी पनि नागरिकता चाहियो चाहियो, जुनै पनि हालतमा नागरिकता नदिएसम्म यो हामी आन्दोलन रोक्नेवाला छैन। हामीलाई नागरिकता चाहियो चाहियो, जुनै पनि हालतमा चाहियो।
धन्यवाद दिदी।
राष्ट्रपति भनेको संवैधानिक व्यक्ति हो, न कि प्रमुख कार्यकारी देशको। त्यस्ता व्यक्तिहरूले पनि आफ्नो स्वविवेक प्रयोग गरेर यो नेपाली लाखौँ जनताहरूसँग खेलवाड गर्न पाइने। त्यतिखेर पनि त रिट परेको थियो यही अदालतमा, एउटा होइन पाँच पाँचवटा रिट। तर यो रिटको अहिलेसम्म अन्तरिम आदेश के त केही पनि छैन। तर यो संवैधानिक प्रक्रिया पुरा गरेर यो सरकारले जुन प्रमाणीकरण गरेको विधेयक थियो, झन्डै ऐन बनेर हामी यहाँ हेर्नु सिफारिस लिएर पुगिसकेको थियौँ सिडिओ कार्यालय, तर नागरिकता हामीले पाएनौँ। यसले एक दिनमा अल्पकालीन अन्तरिम आदेश जारी गर्छ। के यो न्यायालय ठुला बडाको लागि मात्रै हो र? होइन होला। न्यायालय भनेको देशको सबै जनताहरूप्रति न्याय गर्ने एउटा संस्था हो। यसरी नागरिकता विरोध गर्ने, नागरिकताको विरोधी पक्षहरू व्याख्या गर्ने म संविधानविदहरूलाई भन्न चाहन्छु, ए तिमीहरू कहाँबाट ल्याएको डिग्री हो? आऊ मसँग वार्ता गर, म पनि संविधान पढेको छु, कुन धारामा लेखेको छ यो विधेयक निष्क्रिय भइसकेको छ, हेर गएर संविधानको धारा 101 त्यहाँ विधेयक निष्क्रिय हुने स्पष्ट लेखिसकेको छ। यदि कुनै पनि विधेयक प्रतिनिधि सभा वा राष्ट्रसभामा उल्झेर रहेको छ भने त्यो प्रतिनिधि सभा र राष्ट्रसभाको कार्यकाल सकेपछि त्यो निष्क्रिय हुन्छ र यही सरकारले निष्क्रिय गरेर नयाँ विधेयक दर्ता गरेको छ। जुन अहिलेको विधेयक छ 2069 को, त्यो निष्क्रिय होइन के होइन, किनभने होइन, त्यो दुवै सदनबाट दुई दुईचोटि पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि त्यो पनि सभामुखबाट प्रमाणीकरण भइसकेको विधेयक हो, त्यो कसरी निष्क्रिय हुन्छ? कुन संविधानको धाराले भन्छ मनमर्जी कानुनको व्याख्या गर्ने हो? तिमीहरूले नै बनाएको संविधानको धज्जी उडाउन होइन। तिमीहरू होसियार बन, यदि संविधानको ज्ञान छैन भने घरमा बस, कुनै बिजनेस खोलेर बस। यसरी नेपाली युवाहरूसँग, नेपाली वास्तविक नेपाली जनताहरूसँग खेलवाड गर्न पाउँदैन। ए रवि लामिछाने, तिमी एक दिन मात्रै नागरिकताविहीन हुनुपर्दा कति दुःख भोगेको थियौ। यही मिडियाकर्मीहरूले तिमीलाई क्वेसन सोद्धाखेरि म नागरिक होइन भनेर मलाई केही क्वेसन नसोध। हामी त वर्षौँदेखि 10 वर्षदेखि यसरी चिच्याइरहेका छौँ, भोतारिरहेका छौँ। तिमीलाई अलिकति पनि संवेदनशीलता छैन र नेपाली जनताहरूप्रति? अस्ति गृहमन्त्री तिमीले नै पाएको, के तिमी हाम्रो पक्षमा न्याय गर्दैन थियौ र? म तिमीलाई खुल्ला च्यालेन्ज दिन चाहन्छु, यही माइतीघरमा आऊ, संविधानसँग वार्ता गरौँ, सम्बोधन गर हाम्रो मुद्दा। गरेन भने यो हामी अब नागरिकताविहीनहरू, हामी नागरिकताविहीनहरू अब आफ्नो ज्यानको पर्वाह नगरी त्यो संसद होस् वा कुनै पनि सरकारी निकाय हो, त्यहाँ गएर हामी आफ्नो जिउमा आगो लगाउन तयार छौँ। तर यति मात्रैमा डराएको छैनौँ हामी। यदि एक हामी मर्छौँ भने हामी लाखौँ छौँ, लाखौँले तिमीहरूलाई छोड्दैन, यो देशबाट खेदेर भगाउँछौँ। किनभने यो देश हाम्रो जन्मभूमि हो, हामीले जन्मेको देश हो, हामीले यहाँ हुर्केको देश हो, हामीले पढेको देश हो। यहाँ त तिमीहरू न विदेश गएर दुई दुईवटा नागरिकता पाउने, हामी यहीँ जन्म्यौँ, हाम्रो बुबा आमा नेपाली, हामीले एक थान नागरिकताको लागि कराइराख्नु पर्ने। तिमी को हो? यो देशले तिमीलाई अस्ति नचिन्दा यति गराएको थियो। धन्यवाद। हाम्रो सम्बोधन, हाम्रो मुद्दा चाहिँ अदालतमा गइसकेको छ। देशको प्रमुख न्यायालय भनेको सर्वोच्च अदालत हो। हामीलाई पूर्ण विश्वास छ भोलि 26 गते हाम्रो पक्षमा न्याय हुन्छ। यदि भएन भने हामी के बुझ्छौँ भने यो देशको न्यायालय पनि बिकिसकेको छ। धन्यवाद।